दाल फ्राई बनाउन चाहिँ एकदम सजिलो छ। हजुरहरूलाई अल्छी लाग्यो भने चाहिँ कहिलेकाहीँ दाल फ्राई बनाएर नि खान सक्नुहुन्छ। अनि यो बनाउनको लागि चाहिँ एकदमै सजिलो छ। यसको लागि चाहिँ चनाको दाल चाहिन्छ। म चाहिँ थोरै रहरको दाल नै मिक्स गर्ने गर्छु। अनि त्यसको लागि चाहिँ टमाटर, प्याज अनि हरियो खुर्सानी, धनियाँ र लसुन भए हुन्छ। अदुवा पनि एड गर्दा हुन्छ। मलाई चाहिँ अदुवा मन पर्दैन, त्यही भएर अदुवा हाल्दिनँ। अनि त्यसको लागि चाहिँ दाल एकछिन भिजाएर राख्ने। अनि त्यो दाललाई चाहिँ हजुरले सिटी लगाएर पकाउने। पकाइसकेपछि अनि थोरै तेल हालेर जिरा फुराउने। जिरालाई रातो भइसकेपछि चाहिँ चप गरेर राखेको लसुनलाई फुराउने। त्यो फुराइसकेपछि चाहिँ त्यो रातो हुन्छ नि त, त्यो मतलब रातो भइसकेपछि चाहिँ प्याज हालेर त्यसलाई नै, प्याजलाई पनि त्यस्तै बनाउने, ब्राउन ब्राउन रेड रेड टाइपको हुन्छ नि, मजाले फ्राई गर्ने। अनि त्यो फ्राई भइसकेपछि टमाटर हाल्ने। टमाटर हालिसकेपछि चाहिँ हजुरहरूले यसमा थोरै नुन, बेसार, हल्का जिराको धुलो हाल्दा नि हुन्छ, नहाल्दा नि हुन्छ, त्यो हाल्ने। हालिसकेपछि चाहिँ हजुरहरूले अब यहाँ भएको जस्तै गरी पाक्दै जान्छ। पाक्दै गइसकेपछि चाहिँ हरियो खुर्सानी चप गरेर हाल्न सक्नुहुन्छ। हरियो खुर्सानी चप गरेर हालिसकेपछि चाहिँ हजुरहरूले जुन पकाएर राखेको दाल छ त्यो दाललाई माथिबाट हालिदिने र एकछिन पकाउने। मजाले पकाइसकेपछि चाहिँ दाल फ्राई रेडी हुन्छ। मैले पनि सजिलो तरिकाले बनाएको छु, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ। दाल फ्राई चाहिँ हजुरहरूले खानासँग, अब भातसँग नै खान सक्नुहुन्छ, रोटीसँग नै खान सक्नुहुन्छ। हामी चाहिँ रोटीसँग खान्छौँ, घरमा सबैलाई रोटी मनपर्छ नि त, त्यही भएर। अनि यो चाहिँ अब कुकरमै बनाउन पनि सक्नुहुन्छ। मलाई चाहिँ यसरी मनपर्छ, त्यही भएर मैले चाहिँ यसरी बनाएको। कुकरमा बनाउन नि फर्स्टमा चाहिँ हजुरले यहाँ जसरी बनाउनु भएको छ त्यस्तै गरी सबैलाई पकाउने। अनि पकाइसकेपछि चाहिँ दाल हालेर सिटी लगाइदियो भने पनि त्यसरी नै हुन्छ। मलाई चाहिँ यसरी नै मनपर्छ, पहिलेदेखि यसरी खाइरहेको भएर। हजुरहरूले पनि ट्राई गर्नु है त। मेरो चाहिँ दाल फ्राई रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि लास्टमा चाहिँ मैले माथिबाट धनियाँ नै हाल्छु। धनियाँ चाहिँ मलाई एकदम धेरै मनपर्छ। अनि प्रायः जेमा नै म चाहिँ धनियाँ हाल्छु दाल तरकारीहरूमा, त्यही भएर मैले चाहिँ हालेको छु। हजुरहरूले पनि धनियाँ नै हाल्न सक्नुहुन्छ, मिठो हुन्छ। यस्तो भयो मेरो दाल फ्राई चाहिँ, हेर्नु है त।